अँ,
लाई निमिटान्न पार्ने जुन प्रयत्न गरियो र त्यसमाथि यो पार्टीको प्रमुख अध्यक्षलाई नै सिद्ध्याएपछि अरू सबै निराश भएर भाग्लान् भन्ने हिसाबले जुन सरकारले जुन एउटा रवैया अपनायो त्यो चाहिँ अलि असह्य भयो।
अँ,
यसो न्युजहरू सुन्दा ओर्दा, पत्रिका पढ्दा र यिनीहरूले गरेका व्यवहारहरू सरासर जालसाँचीहरू गर्ने होइन।
हजुर,
अब अहिले तत्काल भन्यो भने संसदले पास गरेको ऊहरू चाहिँ हेरफेर गर्ने, त्यस्ता जालसाँचीहरू गर्न थालेको र यी पुराना पार्टीहरूले यो देश चाहिँ यिनीहरूकै वीरता हो जस्तो गरे र जनतालाई कहिल्यै पनि यिनीहरूले जनतालाई अग्रभागमा राखेनन्।
अँ, अँ, तपाईँलाई अँ,
त्यसकारण चाहिँ म अहिले 70 इयर्स भएँ एज अनुसार होइन, जन्म अनुसार।
अँ,
अनि म पनि 9 क्लासदेखि क्रान्तिकारीको सदस्य बनेर, सचिव बनेर, फटाहरूलाई मोसो दलेर आफ्नो ज्यान अर्पेर हिँड्या पञ्चायतकालदेखि।
अँ, अँ,
मलाई 13वटा राइफल ल्याएर यहाँदेखि मुनि गोली हान भनेर पक्रेर लाने स्कुलको टिचर थिएँ म।
अँ, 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 अहिले पनि?
म पीडित टिचर हो लमजुङको। एकपल्ट मेरो जागिर खाइदियो नेपाली काङ्ग्रेसले है।
अँ,
म बेतलै बिदा पढ्न आएँ, यहाँ डिप्लोमा साइन्स पढ्न आएर जाँदा बिदा स्वीकृत नगरेर है। अनि फेरि पछि एउटा पञ्च सभापतिले जीविका सभापति हुँदा फेरि मेरो बिदा चाहिँ जोडेर के अरे सेवा जोडेर म थाई टिचर हो, अब मापीमा पढाउँथेँ। म छोडेँ 44बाट 8-9 वर्ष पढाएर।
अँ, हजुरले त
अहिले चाहिँ म माओवादीमा केही वर्ष अगाडिसम्म म सक्रिय थिएँ।
अँ,
अहिले माओवादीका क्रियाकलाप, म माओवादीको मान्छे हो सानैदेखि, खरो माओवादी, फेरि ज्यान अर्पेर हिँड्ने।
ए, अँ, अँ,
मेरो भाइ त माओवादीमा होल टाइमर भएर मेरो कान्छो भाइ मभन्दा पहिला 2 वर्ष अगाडि बितिसक्यो, अब भिरभिरै हाम फाल्दा 14 वर्षको जागिर छोडेर।
अँ, अँ,
अब उसको पनि केही वास्ता गरेनन् पार्टीले है।
उम्,
लास्टमा बितेपछि मैले एउटा फेसबुकमा ऊ हालिदिएपछि अनि यसो भेट्न त आएँ रित पुर्याउन, र माओवादीले पनि यत्रो गणतन्त्र ल्याउन यत्रो युद्ध गर्यो होइन, अब केही गर्ला भन्ने लागेको थियो।
उम्,
तेस्रोपल्ट प्रचण्ड प्रधानमन्त्री भएपछि केही भ्रष्टाचारको फाइल खोलेका थिए। अब यिनीहरू अलिक केही सुध्रिएछन्, मती सुध्रिएछ, अनुभव भएछ संसदीय राजनीतिमा भन्ने लागेको थियो। तर अहिले आएर फेरि दुई बिन्दे सुइबिन्दे भनेर दुई जिब्रे कुरा गर्न थालेपछि यिनीहरू अझै चाहिँ स्वार्थमा लटपटिरहेका रहेछन्। अझै यहाँ नेता र नेतृत्वलाई मात्रै जोगाउनपट्टि लागे, जनताको मर्महरू कहिले बुझेनन् जस्तो लागेर यो मन नमानेर म मेरो अरू परिवारले त यहीँबाट भोट दिए, अहिले यो वडा अध्यक्ष जिताए, मेरो परिवारका 3जनाले यहीँ दिए, मेरो लमजुङमै छ त अब म यतै सार्छु भोटिङ पनि।
अँ, अँ,
म एउटा पीडित टिचर हो, 9.5 वर्ष जति सामुदायिक विद्यालयमा पढाएर अनि पछि यो सुस्तहरूमा पढाएँ, अमेरिकन पिसकोरमा काम गरेँ।
अँ,
यो पञ्चायतको पुलिस खेद्यो भन्ने मुद्दा समेत मैले 45 सालमा जितेर फैसला नसारे मान्छे हो म, एक फेर मेरो जागिर खाएर। तर नेताको वरिपरि घुम्न आफूले जानिएन, त्यो तालिम नि भएन, त्यो मस्तिष्क नि भएन।
उम्,
त्यसले गर्दाखेरि मेरा साथीहरू त कति भइसके, कति कहाँ पुगिसके थाहा। म यी हाम्रो अहिले महाश्रम शर्मा परीक्षा बोर्डको अध्यक्ष र म सँगै पढेका साथी हो है।
अँ,
हामी चाहिँ पहाडतिर गयौँ देशको सेवा गर्ने विकटतिर, उहाँहरू अलि टाठो पनि हुनुहुन्थ्यो, शिक्षा मन्त्रालयतिर विषयविज्ञ भएर लाग्नुभयो, सचिव भएर निस्किनुभयो।
उम्,
भनेपछि काठमाडौँमै बसेर चाकरी गर्न लाग्यो, अब सचिव भएर सहसचिव भएर रिटायर हुने हो। तर टिचरको जागिर पनि 8-9 वर्षमा छोडियो क्या, किनभने चाकरी गर्ने सिप नभएर।
अँ, अँ।
म साइन्स टिचर हो माविको, 9 वर्ष पढाएँ मैले, 9.5 वर्ष। अनि
तर तपाईँको अझै पनि एउटा सिप चाहिँ हराएको रहेनछ, सिग्नेचर गर्ने, जो रवि लामिछानेको न्यायको लागि गर्न आउनुभयो।
होइन, न्यायको लागि बोल्ने चाहिँ त्यो मस्तिष्क चाहिँ अहिलेसम्म अरू फट्याइले पुर्याएको छैन, अहिलेसम्म धमिले छैन।
हजुर त माओवादी पनि भन्नुभयो।
किनभने मैले 29 सालमा फटालाई 400को तमसुकमा 4000 सुन्ना थप्यो भने हामीलाई सिकाएको थिए हाम्रा अग्रजहरूले, यसरी तमसुकमा सुन्ना थप्छन् भनेर।
उम्, उम्, उम्,
हुन त त्यो चाहिँ थैली बढाउनलाई रहेछ, अर्काले ननिखाउनुहोस् भनेर।
उम्,
अहिले आएर पोहोर आएर थाहा भयो, त्यो जो पीडितको छोरा मभन्दा एक क्लास तलको साथी त्यसो रहेछ नि त्यो बेला।
उम्, उम्।
अनि कसैले कालो धनी आँट नगरेर जुत्ता माला लगाइयो त्यो गोर्खा पालुन्टारमा 29 सालमा। त्यो बेलादेखि हामी चाहिँ अब पञ्चायतकालमा त हामीलाई त अब कहाँ मार्छन् यादै थिएन, बोल्नै नहुने थियो।
तपाईँ आफै?
पञ्चायत पनि भोगियो। पहिला हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भनेर हात उठाउने हामी नै हो।
उम्,
होइन योभन्दा चाहिँ राणाभन्दा पञ्चायत, पञ्चायतभन्दा यो राम्रो भनेर बहुदलतिर लागि। बहुदलका पनि केही ठेकदारहरूले देशलाई चाहिँ सधैँ जनतालाई केन्द्रमा राख्दै राखेनन्, जनतालाई जिब्रोमा राख्ने, त्यो अपवित्र जिब्रोमा, अनि त्यही भाषणले मक्ख पार्ने सधैँ, अनि तल तहबाट सिफारिस गरेका निर्णयहरू नि माथि गएपछि तोडमोड गर्ने गर्न थाले। म गणतान्त्रिक सम्पर्क मञ्चको म चाहिँ अध्यक्ष भएर काम गरेँ भनेको थिएँ। अब म एजले नि हुन्न, नयाँ पिँढीलाई दिउँ भनेर छोडेँ। म चाहिँ माओवादीमै पोहोरसम्म मैले मेरो साथी डिपी अर्यालजी जुन अहिले सहकारीको संयोजक हुनुहुन्छ, सल्लाहकार, म सल्लाहकार हो यहाँ जनसागरको नयाँ बजार, तर मैले उहाँलाई नि भोट दिइनँ क्या पोहोर। मलाई पछि रिग्रेट भयो, उहाँले फोन गर्नुभएको थियो, मैले चाहिँ अहिलेसम्म अब ठिकै छ, यो राजसभाको नि क्रियाकलाप थाहा थिएन। अन्त अहिले आएर राजसभा माथि र मुख्य गरेर म व्यक्तिवाद भन्दा पनि एउटा नयाँ नयाँ राजनीतिक मुनाहरूलाई हुर्कन दिनुपर्छ भनेर बोल्ने यिनीहरू नै, अनि आफ्नो पक्षमा बोलिन्जेल रवि सब ठिक छ, केही दोष छैन भन्ने सबै चाहिँ सुरक्षा निकाय र सम्बन्धित निकायहरूबाट बुझ्दाखेरि रविको दोष छैन भन्ने नै अहिले फेरि कसरी काँडी आयो त दोष? अहिले त्यसपछि त रविले कहीँबाट ऋण लिएको छैन भनेपछि एउटा राजनीतिक प्रतिशोधले उनलाई फसाउन खोजेको हुनाले यो असह्य भएको हुनाले म पनि अहिले आएर यो 70 इयर्सको उसमा आएर यो हस्ताक्षर गरेर अब म यिनैलाई भोट दिन्छु भनेर मेरा केटीकेटीहरूले त दिए, वडा अध्यक्ष जिताइयो पनि।
एउटा प्रश्न, तपाईँले पञ्चायत नै देख्नुभयो, बहुदल पनि देख्नुभयो, अहिले रासपा पनि देख्नुहुन्छ, भिड्दै पनि हुनुहुन्छ यो अहिलेको सरकारसँग।
ए पञ्चायत
साँच्चीकै रासपाले राजनीति गर्न नजानेको कि युवा पुस्तालाई यसरी नै एउटा काँचो माटोलाई पेलेर भाँडा बनाइन्छ भने जस्तै राजनीतिक दलहरूले चाहिँ रवि लामिछानेलाई पेल्दै छन् कि नजानेका हुन् राजनीति गर्न?
होइन, यो जान्ने राजनीति भन्ने कुरा अध्ययन गरेर विभिन्न देशका राजनीतिक चाहिँ ऊहरू अध्ययन गरेर जान्ने कुरा हो होइन। अनि जनताको आवश्यकता अनुसार देशको राजनीतिलाई अब संशोधन गर्ने, विनियमहरू, नियमहरू, कानुनहरू बनाउने हो। त्यो नजानेर होइन, त्यो त सिक्ने हो। जस्तो माओवादी युद्धबाट आयो, पहिलो पार्टी भयो, तर उसले चाहिँ संसदीय अभ्यास थिएन, केही गल्ती कमजोरीहरू गर्यो, गल्ती गरेर रियलाइज पनि गर्यो, तर चाहिँ अझै उसले जे गर्नु पर्थ्यो नि उसको सिद्धान्त अनुसार त्यो गर्न सकेन, त्यो भएर मान्छे सन्तुष्ट भएनन्। अब सिक्न त सिक्दै जाने हो, यस्ता यी जालजेल गर्न त रासोपाले जान्दैन युवाहरूले होइन, तर चाहिँ यिनीहरूलाई गर्नै नदिने। अब यिनीहरू आउने बित्तिकै त हामी धरातल मुनि जान्छौँ भनेर यी अहिलेका ठुला पार्टी भनेका स्पेसल्ली भन्ने हो भने अझ अरूले त अलिअलि एप्रिसिएट गर्दैछन् यसो लुकीछुपी, तर काङ्ग्रेस र एमाले चाहिँ यो देशको ठेक्कै लिए जस्तो गरिराखेको छ र देश लुटिरहेको छ प्रत्यक्ष परोक्ष रूपले। तपाईँ हेर्नुहोस्, हुँदा हुँदा अदालत समेत यिनीहरूको भइसक्यो, कानुनी राज्य नै छैन यहाँ। म जापानमा पनि 5-6 वर्ष बसेँ, म अस्ट्रेलियामा बसेको छु, त्यहाँका केही पढेको छु अलिअलि मैले मेरो खुबीले भ्याउने, तर यस्तो संसारमा कहीँ हुँदैन। जे मुख आयो त्यही बोल्ने। 8 कक्षा पढेको मान्छेले भोलि पक्रेला मलाई, पक्रियोस् केही छैन, मेरो बाँकी जीवन बाँच्ने जति म बाँचिसकेको छु। तर यिनीहरू यति बदमास भयो कि, यति फटाहा र यति झुट बोल्ने भयो कि नयाँ पिँढीहरूलाई, नयाँ मुनाहरूलाई, नयाँ चाहिँ बौद्धिक समूहहरूलाई अगाडि आउनै, देशमा केही गर्नै नदिने भयो क्या। पस्नै नदिएपछि त त्यो मञ्चमै नगएपछि त त्यसले गीत जाने है कि कविता जाने है, मञ्चमै प्रवेश गर्नै नदिएपछि के हुन्छ? त्यही नीति लिए यिनीहरूले, त्यसकारण म विद्रोहमा आएँ।
अब माओवादीबाट यता आउनु भएको छ, माओवादी आफैमा धेरैले जङ्गलबाट आएको पनि भन्छन् विश्लेषण गर्दाखेरि। अब तपाईँ रासपा कुनै विद्रोह नगरिकन आम जनताको मनमा एउटा सोच बोकेर प्रवेश गरेको पार्टीमा आएर हस्ताक्षर गर्नुभएको छ, के भेट्नुभयो तपाईँले खास त्यो बुद्धि चाहिँ?
भेट्ने भन्दा नि केही नभेटेर यता के भेटिन्छ कि भनेर आएको, पहिलाकाबाट केही नभेटेर कैयौँ वर्ष तपाईँको चाहिँ आज 9 क्लासमा पढ्दाखेरि म 29 सालमा 9 क्लास 30 सालमा एसएलसी दिएको मान्छे हो म है। म यो गोर्खाको मिसन स्कुल भनेको क्याथोलिक मिसनले चलाएको स्कुलमा
तपाईँले भन्नुभयो नि मैले केही नभेटेर यहाँ आएको, केही भेट्छु कि भन्नुभयो, यहाँ पदको लागि आउँदै हुनुहुन्छ कि?
त्यो भेट्न आएन म, केही राज्यको लागि, जनताको लागि, नेपालका जनताको लागि केही गर्छ कि यो पार्टीले, यसलाई सपोर्ट गर्यो भने होस्टेमा हैँसे गर्यो भने भनेर आएको। मलाई केही चाहिए छैन। मैले अहिलेसम्म पार्टीलाई लेबी मात्रै मैले एक पैसा मेरो एउटा कसैलाई भनसुन्ने गरेको छैन। सोध्नुहोस् यहाँका केन्द्रीय सदस्यहरूलाई म चिन्छु, जस्तो के अरे हाम्रो पदम पन्थीजीहरू मेरै गाउँको हो। म त बाटो हिँड्ने कुहिरेलाई साथी बनाएर गाउँमा खानेपानी, गाउँमा चाहिँ स्कुल होस्टेल बनाउने मान्छे हो। गएर बुझ्नुहोस्, मलाई पनि मुद्दा लाउनु खोजेको थिएँ, नबिराउनु नडराउनु। मलाई मेरो बाले दसैँमा टिको लाउँदा भन्नुहुन्थ्यो, सके अरूको कल्याण गर्नु, नभए अकल्याण कहिले नचिताउनु। मेरो थ्योरी नै त्यही हो। त्यसकारण म आएको हो। यो पार्टीलाई एक फेर चान्स दिउँ, यिनीहरूले पनि राम्रो गरेन भने अर्कोपल्ट हामी भोट नदिउँला नि। हामी नराम्रो गर्दा नि सधैँ तिनलाई भोट दिइराख्यौँ भने एकपल्ट त नयाँ चुनौँ न। पञ्चायतलाई नि भोट दियो हामीले, होइन, बहुदललाई दियो, हामीलाई नै कति खेदो गरे। त्यसकारण यो पार्टी, यो नयाँ युवाहरू, पढे लेखेका मान्छेहरू, राष्ट्र अन्तर्राष्ट्र बुझेका मान्छेहरूको पार्टी हो। ती चाहिँ दुईतिर दुईजनाले समातेर मञ्चमा लानुपर्ने बुढाहरूले, म 70 वर्ष भएँ, मै त कति कुरा बिर्सिन्छु अहिले, विस्मृति हुन्छ भने सधैँ तिनले सम्झिन्छन् केही कुरा। तिनले देशको लागि सम्झिन भन्दा त्यो आफ्नो खुट्टा कहाँ टेक्ने भन्ने पनि तिनलाई चाहिँ धर्म भइसक्यो।
ठिक छ, तपाईँको यो उमेरमा आएर पनि तपाईँको सोचप्रति हामी सम्मान गर्दै बिदा चाहन्छु।
त्यसकारण म विद्रोहमा आएको।
नमस्कार।
हुन्छ, हस्, thank you.